Welcome to Bikalpa Dream Catchers, where conversations are all about young dreams and big passion. आजको हाम्रो टपिक अझै स्पेसल रहेको छ because you might have guessed it, it's about Christmas and celebrations. So let's welcome our very special guest, Miss Renuka Pahari.
नमस्कार, thank you so much.
Welcome to the show.
Thank you so much.
आफ्नो बारेमा थोरै केही भनिदिनुहोस् न।
Hello, it's me Renuka Pahari. म चाहिँ रिसेन्टली ब्याचलर कम्प्लिट गरेर बसिरहेको छु र मेरो आफ्नो सानो एउटा बिजनेस पनि छ, जुन चाहिँ मैले रिसेन्टली लकडाउन पछि प्लानिङ गरेर अहिले चाहिँ स्टार्ट गरेको छु। मेरो बिजनेस चाहिँ इङ्क एन्ड निडल क्रिएसन छ, जुन चाहिँ ह्यान्डमेडेड छ, जुन नेपालमा सान्दर्भिक छ र नेपालीहरूले नै केही गरोस् र नेपालीहरूबाट नै हुने कुरालाई चाहिँ रिलेटेड गरेर छ। वर्क म अहिले चाहिँ एसिस्टेन्ट एकाउन्टेन्ट गरिरहेको छु फर्निचर हबमा। Thank you so much for inviting me.
हामी चाहिँ आज एकदम क्रिसमस स्पिरिटमा, मेरो लुगा पनि रेड लगाएर आएको छैन, हजुरलाई कस्तो लाग्यो?
हजुर, एकदम एकदम।
हाम्रो भर्खरै क्रिसमस पनि सकियो होइन? So I want you to tell me about Christmas. हजुर कसरी क्रिसमस सेलिब्रेट गर्नुभयो अनि बिहानदेखि बेलुकासम्म कस्तो भयो? Like, let us get through the day.
Christmas भन्ने बित्तिकै हामी एउटा ह्याप्पिनेस, जोय र स्विट मेमोरी सेयरिङको पार्ट नै हुँदछ। यो चाहिँ नेपालभरि नभएर विश्वभरि नै क्रिसमस भन्ने बित्तिकै मान्छेको अनुहारमा चाहिँ ह्याप्पिनेस नै देखा पर्दछ। यो चाहिँ क्रिसमस भनेको सेयरिङ पार्ट्स अफ बोन, परमेश्वर जन्मिनु भएको दिन भनेर पनि हामी याद गर्दछौँ। र यो दिनमा चाहिँ हामी सबैजना एकदम बिजी नै हुँदछौँ, जुन चाहिँ एकअर्कामा रमाहट, एकअर्कामा भेला हुने, एकअर्कासँग कुराहरू सेयर गर्ने, खाना खाने, डान्सहरू गर्ने, केकहरू काट्ने, यो कुराहरू लिएर हामी रमाइलो गर्दछौँ।
हामीले सुन्दाखेरि चाहिँ क्रिसमसमा धेरै जसो दिमागमा आउने भनेको क्रिसमस लाइट्स, झिलिमिली, साथसाथै क्रिसमस ट्री डेकोरेसन्स होइन, अनि त्यसपछि एकदम इम्पोर्टेन्ट गिफ्ट्स एक्सचेन्ज गर्ने भन्ने दिमागमा आउँछ नि त। सो योसँगै चाहिँ we really want to know हाम्रो नेपाली क्रिस्चियन कम्युनिटीहरूले चाहिँ कसरी चाहिँ क्रिसमस मनाइरहनु भएको छ, उहाँहरूको ट्रेडिसन्स चाहिँ के के छ र क्रिसमस इभमादेखि लिएर अझ त्योभन्दा अगाडिदेखि लिएर होइन कसरी चाहिँ मनाइन्छ। अनि अर्को चाहिँ अब क्रिसमस इभमा हामी एकदम रमाइलो गर्ने, कति धेरै त कोही कोही त क्लबहरू जाने त्यस्तो खालको पनि हुन्छ नि त। So we really want to know about the traditions र कसरी चाहिँ मनाइन्छ।
क्रिसमस भन्ने बित्तिकै यो चाहिँ तपाईँको पहिलाको तुलनामा अहिले एकदम इजी, एकदम हरेक कुरामा चाहिँ मान्छेहरूले अगाडि नै जान्छन् होइन। क्रिसमस भन्ने बित्तिकै एक हप्ता अगाडि, एक महिना अगाडिदेखि नै डिसेम्बर सुरु हुन लाग्यो भन्ने बित्तिकै मान्छेको फेसमा रौनक आउँछ। कतिले चाहिँ अब क्रिसमस भन्ने बित्तिकै सेन्टा क्लोज अनि त्यसपछि यो क्रिसमस ट्रीहरू आफ्नो पसलको अगाडिहरू राख्ने, आफ्नो एडभर्टाइजमेन्टको लागि हुन्छ कि मार्केटिङको लागि हुन्छ कि, त्यसले गर्दाखेरि पनि क्रिसमस आयो भन्ने एउटा सन्देश चाहिँ अगाडि नै बाँडिसकेको हुन्छ। र त्यसकै 10-15 दिनपछि चाहिँ क्रिसमस आउनुभन्दा एक हप्ता अगाडिदेखि चाहिँ क्यारोल सुरु हुन्छ, जुन क्यारोलमा चाहिँ नाचगान हुन्छ, मान्छेहरूले आफ्नो घरमा बोलाउने, त्यसपछि त्यहाँ खानपिन गर्ने, नाचगान गाउने, गीतहरू गर्ने, आगोहरू बाल्ने हुन्छ। जस्तै अब हिन्दूहरूमा देउसी भैलो जस्तै रिलेटेड गर्छन् कति मान्छेहरूले चाहिँ होइन। एज अ क्यारोल चाहिँ एउटा स्टोरी भन्ने, उसको स्टोरी भन्ने तपाईँको पाटो पनि बन्दछ होइन। मान्छेहरूलाई ह्याप्पिनेस, एउटा जाडोको महिना हुन्छ नि त डिसेम्बर भनेको, जाडोको महिनामा नाचगान गर्दा उफ्रिँदाखेरि एउटा जोइनेस, एउटा वार्मनेस पनि ल्याउँछ नि त। र तपाईँको क्यारोलको ठ्याक्कै क्यारोल 5 दिनपछि, एक हप्तापछि चाहिँ क्रिसमसको अघिल्लो दिन चाहिँ इभ हुन्छ। इभमा चाहिँ हामी सबैजना चर्चमै भेला भएर आगो बालेर नाच्नेदेखि लिएर केक काट्ने, त्यसपछि गाउने, आगोको वरिपरि घुम्ने, अनि त्यसपछि एकअर्कासँग फ्री भएर, ओपनली भएर खुसी बाँड्ने दिन इभ हुन्छ। र त्यसकै भोलिपल्ट चाहिँ अनि क्रिसमस हुन्छ। क्रिसमसको बिहानदेखि नै हामी सबैजना एकदम एक्साइटेड भएर, एकदम क्रिसमस भन्ने बित्तिकै ल आज त क्रिसमस छ है, आज त हामी जानुपर्छ है, अब नाच्नुपर्छ, हाम्रो साथीभाइहरूलाई बोलाउने, नयाँ जो चाहिँ अब क्रिस्चियन हुनुहुन्न उहाँहरू, अन क्रिस्चियनहरूलाई पनि उहाँहरूलाई बोलाएर चर्चमा आफ्नो छरछिमेकीलाई, साथीलाई, मित्रहरूलाई, भाइ बहिनीलाई लिएर गएर एउटा ह्याप्पिनेस यस्तो हुन्छ है क्रिसमसमा भन्ने त्यो कुराहरूलाई होइन जनाउनको लागि। अनि क्रिसमस भनेको चाहिँ it's about the bone होइन, अब परमेश्वर जन्मिनु भएको दिन भनेर ड्रामा गरेर, डान्स गरेर, वचन बोलेर र महात्मा रमाउने दिन भनेर पनि बुझिन्छ। र प्रोग्रामहरू भइसकेपछि अन्तिममा खानपिनहरू गरेर, एकअर्कालाई गिफ्ट एक्सचेन्ज गरेर अनि एकअर्काको खुसी बाँडफाँड गर्ने हुन्छ अन्तिममा चाहिँ।
सो क्रिसमस मनाउने चाहिँ अब जन्मदिनको रूपमा मनाइन्छ होइन। अब त्यही अनुसारमा चाहिँ हामी क्रिसमससँग क्रिसमस ट्री पनि एकदम एसोसिएट गर्छौँ नि त। हामीले पनि हाम्रो क्रिसमस ट्री बनाएको छौँ होइन। सो मलाई चाहिँ क्रिसमस ट्री अनि सान्टा क्लज हुन्छ नि, त्यसको चाहिँ ब्याकग्राउन्ड के हो, like what does that signify भन्ने कुरा पनि।
यो चाहिँ एउटा स्टोरी हो, मतलब हामीले पनि अब यो नै हो भनेर त त्यस्तो थोका गर्नु मिल्दैन। एज अ मैले पनि स्टोरी सुनेको हो। क्रिसमस ट्री चाहिँ तपाईँको जर्मनबाट स्टार्ट भएको हो। एउटा पुजारी एउटा हुन्छ त्यहाँ चाहिँ तपाईँको त्यसलाई पनिसमेन्ट दिँदाखेरि चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ सोचेको हुन्छ त्यो मान्छेलाई एउटा चट्याङ आएर मार्छ भन्ने त्यो सोचेको हुन्छ, तर त्यो एउटा रुखमा आएर चट्याङ गिर्छ, त्यो रुख भाँचिन्छ होइन, मान्छेलाई केही पनि हुँदैन। र त्यसपछि चाहिँ त्यो रुख भाँचिसकेपछि त्यसको पछाडि धुपीको बोट हुन्छ होइन, त्यो धुपीको बोट चाहिँ त्यहाँ देखा परेको कारणले गर्दा, स्टार देखा परेको कारणले गर्दाखेरि चाहिँ त्यसको माथि साँझमा र मान्छेहरूले यो चाहिँ एउटा चमत्कार हो भन्ने हिसाबले गरेर चाहिँ धुपीलाई चाहिँ होइन क्रिसमस ट्रीको रूपमा अनि हुन्छ नि लिँदै त्यो वार्मनेसको लिँदै गर्दाखेरि चाहिँ क्रिसमस ट्री अहिले आएर एज अ क्रिस्चियनहरूको सेलिब्रेसनमा नियालिन्छ होइन। अनि यस्तै नै गर्दाखेरि धुपीलाई त्यसमा मान्छेहरूले एज अ बिस्कुट जुनाउने, त्यसपछि आफ्नो सेलिब्रेसन त्यो दिनमा चाहिँ बिस्कुट जुनाउने, त्यसपछि के केले डेकोरेसन गर्दै गर्दै स्याउहरूले के केले गर्दा गर्दा चाहिँ पछि यो चाहिँ ट्रान्सप्लान्ट भएर यसमा चाहिँ आफ्नो डिजाइनको बुटाहरू राख्ने भएको छ होइन। अनि एज अ सान्टा क्लोज पनि यसको पनि एउटा ब्याकग्राउन्ड छ होइन। तपाईँको नोकोमस भन्ने हुन्छ, त्यो चाहिँ एउटा फ्यामिली हुन्छ जसको चाहिँ एकदम वृद्ध आमा बुवा हुन्छ, उसको चाहिँ केही पनि सन्तानै हुँदैन कि निसन्तान हुन्छ। उसले प्रार्थना गरिसकेपछि एउटा बच्चा जन्मिन्छ, उसको नाम चाहिँ निकोमस हुन्छ। अनि त्यसपछि त्यो एउटा त्यो वृद्धहरूको परिवारमा त्यो एउटा मात्र सन्तान हुन्छ, उनीहरू चाहिँ बुढाबुढी भएको कारणले गर्दाखेरि उनीहरूलाई रोग लगाएर मर्छ। अनि त्यो बच्चालाई चाहिँ अब हाम्रो नेपालमा भन्छ नि काकाहरू यस्तो मामाहरू भन्ने हुन्छ नि, उनीहरूलाई त्यस्तै नै उसको चाहिँ काकाले लगेर उसलाई पाल्यो, बचपनमै हुर्कायो, यताउता गर्यो। अनि त्यसपछि उसको चाहिँ उसलाई चाहिँ त्यो हुन्छ नि गिभनेस दिनुपर्ने, अरूलाई सहयोग गर्नुपर्ने, ह्याप्पिनेस त्यस्तो कुराहरू आउँछ होइन। त्यसले गर्दाखेरि एउटा फ्यामिलीमा चाहिँ तिनजना छोरीहरू हुन्छ, उनीहरूको बिहे गर्ने एज भइसकेको हुन्छ। अनि उनीहरूको बिहे गर्ने एज भइसक्यो, उनीहरू एकदम गरिब हुन्छ, उनीहरूसँग केही पनि हुँदैन। अनि निकोनसले देख्छ, अनि ऊ चाहिँ एकदम दानी हुन्छ, उसँग चाहिँ सम्पत्ति एकदम हुन्छ, उसको बुवा मम्मी बित्नुभयो, एकदम धनी नै धनाढ्य हुन्छ। अनि उसले लगेर त्यो गोल्डको त्यो थैलो चाहिँ लगेर राखिदिन्छ, एकचोटि लगिदिन्छ, फेरि अर्कोचोटि लगेर राखिदिन्छ। अनि त्यो छोरीको बाउले चाहिँ यो कसले गरे भनेर उसलाई जिज्ञासा लाग्छ। अनि त्यसपछि जिज्ञासा लाग्दाखेरि उसले एक दिन चाहिँ निहालेर हेरेर बस्छ झ्यालमा। झ्यालमा हेरेर बस्दाखेरि चाहिँ अनि उसले देख्छ, अनि त्यसपछि निकोनसले गराएर रहेछ भन्छ। उसले तिनवटा थैली लगेर राखिदिन्छ तिनजनाको लागि सुनको थैली। अनि त्यसपछि चाहिँ अनि गाउँको मान्छेहरूलाई भन्छ, गाउँको मान्छेहरूले देख्छ। अनि त्यसपछि यो दिने मान्छे दानी यस्तो यस्तो भनेर निकोनसको नाम पछि चेन्ज भएर अनि मान्छेहरूले चेन्ज गर्दै गर्दै के के भनेर बोलाउँदा बोलाउँदा लास्टमा सान्टा क्लोज, सान्टा निकोनस भनेर भन्छ। त्यो कारणले गर्दाखेरि बिहाइन्ड the यसको ब्याकग्राउन्ड चाहिँ त्यो मान्छेको नामबाट चाहिँ सान्टा क्लोज यो चाहिँ हामीलाई दिने हो, अनि त्यसपछि भनेर चाहिँ यो आएको हो।
बेसिकली लास्टमा चाहिँ सेयर गर्ने, एक्सचेन्ज गर्ने, अनि कति धेरै रिलिजनमा चाहिँ सिमिलर एउटा लर्निङ जस्तै नै बाटो लाग्यो होइन, to share the जोयवाला। मलाई आफूलाई पर्सनली थाहा भएको चाहिँ चर्च साथसाथै चर्चभित्रको एकदम ठुलो एउटा प्रिन्सिपल भनेको चाहिँ टु बिल्ड अ कम्युनिटी भन्ने हुन्छ नि त। एकदम स्ट्रङ कम्युनिटी हुन्छ, एकअर्कालाई सपोर्ट गर्ने अनि साथसाथै सँगै बसेर चाहिँ सेलिब्रेट गर्ने अथवा इन्फर्मेसन फ्लो गर्ने भन्ने हुन्छ नि त। सो हजुरको आफ्नो तपाईँ तिम्रो पर्सनली चाहिँ यो कम्युनिटीसँग चाहिँ कस्तो रिलेसन रहेको छ अनि how does this community affect you or how you contribute to the community, कस्तो खालको सिनारियो हुन्छ?
क्रिस्चियनिटी भनेको एउटा हो, एउटा हामी समूहसमूह बिच समूहसमूह मिलेर एउटा ठुलो बनिन्छ भनेर हामी बुझ्छौँ नि। त्यस्तै नै क्रिस्चियनिटी भनेको चाहिँ एकअर्कामा भेला भएर एकअर्काको के अरे सहायता गरेर एकअर्कालाई बढ्नको निम्ति, एकअर्कालाई अगाडि प्रोत्साहन दिनको निम्ति, अनि एकअर्काको निराशमा, ह्याप्पिनेसमा होस् या स्याडनेसमा एकअर्कासँग रहेर चल्ने हुँदछ होइन। अनि मेन थिम भनेको चाहिँ लभ नै हो, माया भनेको नै सबभन्दा ठुलो कुरा हो भन्ने चाहिँ हामी चर्चमा सिक्छौँ। जस्तै बाइबलमा तपाईँको पुरानो करारमा नयाँ करारमा डिफ्रेन्स भनेको पुरानो करारमा व्यवस्थालाई चलाउने भन्ने कुरा हुन्छ होइन, व्यवस्थामा चल्नुपर्ने भनेको नियममा भएर चल्नुपर्ने हुन्छ भने नयाँ करारमा लभ भनेको प्रेम, प्रेम नै सबैभन्दा ठुलो कुरा हो, प्रेमले नै सबै कुरालाई अधीनमा राख्छ भन्ने कुरा हुन्छ होइन। त्यही भएर तपाईँको हामी हरेक चर्चमा चाहिँ एउटा ग्रुप हुन्छ होइन, हरेक चर्चमा एउटा ग्रुपमा सबैजना भेला भएर एकअर्कासँग भेट भएर एकअर्काको कुराहरूलाई सेयर गर्ने नै हुन्छ मेनली चाहिँ।
हाम्रो नेपालमा अहिले क्रिसमसको जुन क्रेज बढ्दै आइरहेको छ होइन, अलिकति धेरै समय त भएको छैन नि त। सो तपाईँको एक्सपिरियन्समा अथवा तपाईँको आमा बाबाको अथवा तपाईँहरूभन्दा अगाडिको जेनेरेसनको एक्सपिरियन्समा एज अ क्रिस्चियन चाहिँ नेपालमा सेलिब्रेसनको लागि कस्तो खालको इन्भाइरोमेन्ट चाहिँ पहिला थियो र अहिले कसरी चेन्ज भएको छ होइन? अनि इक्जाम्पल अब क्रिसमसमा केही बनाउनुको लागि रिसोर्सहरू किन्न पर्दाखेरि त्यसको खालको सिनारियो कस्तो हुन्छ, अनि पहिलाको र अहिलेको कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
पहिलाको तुलनामा कम्पेरिजन गर्दा एकदम इजी। अहिले भनेको एकदम म्याक्सिमम् पर्सनहरू ओपन माइन्डेड भइसकेको छ होइन। पहिलाको तुलनामा तपाईँको पहिलाको व्यक्ति र हामीहरू भनेको एकदम त्यो एकरो टाइप हुन्छ नि, ट्रेडिसनलमै त्यो हुन्छ नि भर परेर हुन्थ्यो भन्दाखेरि अहिले तपाईँको त्यो छैन। पहिलाको टाइममा क्रिस्चियनिटी भन्ने बित्तिकै मान्छेहरू टाढा भाग्ने, छिछि थुथु गर्ने थियो भन्दाखेरि होइन, तपाईँको पहिलाको तुलनामा म क्रिस्चियन हो भनेर भन्न सक्ने अवस्था थिएन। तपाईँको त्यो बेलामा म क्रिस्चियन हो भन्दाखेरि या त तपाईँलाई त्यहाँ सजाय, या त तपाईँलाई त्यो गाउँबाट निकाला गर्थ्यो भने या त तपाईँलाई जेल हाल्ने गर्दथ्यो होइन। तपाईँको फ्यामिलीमा तपाईँ मात्र क्रिस्चियन हुनुहुन्छ भने तपाईँ त्यो फ्यामिलीको सदस्य हुनुहुन्न क्या, तपाईँलाई त्यो फ्यामिलीबाट त मेरो छोराछोरी होइनस् भनेर इन्कार गर्ने समेत त्यो सिचुएसन थियो भने अहिले तपाईँको म क्रिस्चियन हो, मेरो फ्यामिली क्रिस्चियन हो भनेर हिँड्दा समेत त्यो ऊ छैन, बर्डन छैन भनौँ न, त्यो टाइमको जस्तो गाह्रो छैन। अहिले चाहिँ एकदम फ्रिली छ। अहिले चाहिँ तपाईँको एकअर्काको कल्चरलाई, एकअर्काको रिलिजनलाई त्यस्तो त्यो पहिला जस्तो बर्डनमा राख्दैनन् भनौँ न।
Is Christmas associated with the color red, green, white हुन्छ नि, the Santa Claus वाला कलर? साँच्चीकै चर्चमा आउँदाखेरि पनि त्यस्तै कलरहरू ल्याएर आउनु भएको हुन्छ र?
तपाईँको अब चर्चमा आउँदाखेरि मान्छेहरूले म्याक्सिममले के सोच्छन् भन्दाखेरि चर्च गए बित्तिकै त्यहाँ त एउटा सान्टा क्लोज होला नि त, ड्रेस पहिरेको मान्छे होला नि त, रेड ड्रेसमा, रेड होइन के अरे वाइट ह्याटमा, त्यसपछि मुछा लगाएको मान्छेहरूले, अनि त्यसपछि जहिले पनि चर्च हेरे बित्तिकै क्रिस्चियनिटी होइन, क्रिस्चियनभन्दा फाल्टै मतलब हुन्छ नि, अरू रिलिजन्सको पर्सन आउनुभयो भने उनीहरूले के सोच्छन्, ए त्यहाँ क्रिसमस ट्री होला नि त, ए होइन त्यहाँ सान्टा क्लोज हुन्छ नि त, अनि त्यसपछि क्रुसलाई ठहराएको हुन्छ भनेर सोच्छ नि त। क्रिसमसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि रेड नै त एउटा थिम हुँदैन, किन भन्दाखेरि त्यो त आफ्नो एउटा थट हो होइन। त्यो चाहिँ तपाईँको भने नि मैले सान्टाको ब्याकग्राउन्ड कसरी आयो भने त्यो हिसाबले चाहिँ त्यो ड्रेस त्यहाँ जाँदा जाँदा एउटा गिफ्टको दिने मान्छे हो भन्ने हिसाबले चाहिँ त्यो भएको हो। तर क्रिसमसमा चाहिँ मान्छेहरू एकदम खुल्ला भएर त्यो दिन त एकदम स्वतन्त्र दिन हो नि त, त्यो कारणले मान्छेहरूले आफ्नो कल्चरको ड्रेसहरू लगाउने, आफूले जुन नयाँ ड्रेसहरू किनेको छ, आफूसँग भएको कल्चरल ड्रेस हुन्छ कि अरू कुनै हुन्छ कि जुन जुन ड्रेसहरू आफूसँग छ त्यो ड्रेसलाई चाहिँ लाएर आएर चाहिँ उनीहरूले सेलिब्रेसन गर्दछ।
सो यति भनिसक्दा चाहिँ म थोरै अलिकति सिरियस टोनमा पनि आउन चाहेँ होइन। हाम्रो नेपालमा चाहिँ मलाई अलि त्यस्तो धेरै थाहा भएन, मैले सुनेको छैन, अलि त्यो रिलिजियस टलरेन्स पनि अलि बढी छ जस्तो लाग्छ, अलि रेस्पेक्टको माहौल छ जस्तो लाग्छ केही हदसम्म। मैले सुनेको चाहिँ अहिले रिसेन्टली यही क्रिसमसकै बेलामा पनि हाम्रो नेबरिङ कन्ट्री इन्डियामा चाहिँ कति धेरै ठाउँमा यो क्रिसमस डेकोरेसन्सहरू नै फालिदिने होइन, भत्काइदिने, अनि अलि फोर्सफुल खालको इन्भाइरोमेन्ट र यो सेलिब्रेसन्सलाई चाहिँ पोजिटिभली कुनै कुनै ठाउँमा नलिएको जस्तो भिडियोहरू भाइरल भइरहेको छ नि त। यो सबै हेर्दा चाहिँ तिमीलाई कस्तो फिल हुन्छ?
अब अभियसली नराम्रो त लागिहाल्छ, किन भन्दाखेरि अब एउटा कल्चर हो होइन, अनि एउटा सेलिब्रेसनको टाइममा त्यो गर्दा रमाहटको टाइममा त्यस्तो गर्दा नराम्रो भइहाल्छ। यो गर्नुको पछाडि चाहिँ मलाई चाहिँ आफ्नो ओपिनियन चाहिँ के लाग्छ भन्दाखेरि अनसिक्योर भएर पनि हो कि जस्तो लाग्छ। किन भन्दाखेरि अब आफ्नै उहाँहरूको कल्चर हुन्छ नि त, कल्चर ट्रेडिसन हुन्छ, यो हराउँछ कि यसलाई सिद्धाउँछ कि भन्ने एउटा अनसिक्योर हुन्छ नि, त्यो भएर पनि हो कि जस्तो पनि लाग्छ होइन।
हाम्रो ट्रेडिसनललाई बिर्सेर बाहिरको ट्रेडिसनल किन अप्नायो भन्ने पनि सोच हुन्छ नि त। त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू त्यो आफ्नो कल्चर ट्रेडिसनल बचाउनको लागि पनि यो सब गरिरहनु भएको छ होइन। एउटा हिसाबले इन्डियामा हो, इन्डियामा धेरै नै छ, नेपालमा पनि योभन्दा अलिक टाइम अगाडि चाहिँ भएको थियो, एक टाइम भएको थियो जहाँ चाहिँ चर्चहरू जलाइदिने अनि त्यसरी मारिदिने मान्छेहरूलाई पनि त्यो समय पनि भएको थियो होइन, नभएको चाहिँ होइन। तर साइडतिर जहाँ चाहिँ एकदम अब त्यस्तै टोकेर त भन्न खोजेको होइन उहाँहरूलाई, अब हिन्दुइजम जुन ठाउँमा चाहिँ बेसी हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छ, आफ्नो कल्चर बचाउने, आफ्नो ट्रेडिसनल हो नि त भन्ने त्यो सोच हुन्छ नि त। उहाँहरूलाई चाहिँ अलिकति इन्सेक्योर भएर मात्र नै उहाँहरूले त्यस्तो गर्नुभएको हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि यो केसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी त अब सबैजना त एकै हो नि त। अब किनकि हामी पढ्दाखेरि पनि हामीले भन्छौँ हामी एकै बगैँचाका अनेकौँ फुलहरू हो भने जस्तो नै हामीले चाहिँ एकअर्कालाई सम्मान दिएर, रेस्पेक्ट दिएर, एकअर्काको कल्चरलाई अप्नाएर जानुपर्छ। जसरी हामी ढुङ्गे युगदेखि अहिले आधुनिक युगमा आएको छौँ नि त, त्यसरी नै हामीले चाहिँ हरेकको कल्चरलाई चाहिँ रेस्पेक्ट गर्दै एकअर्कालाई उचाल्दै चाहिँ जानुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
सो I know कि you are also a business owner, एकदम रिसेन्टली स्टार्ट गरेको छ। सो आफ्नो बिजनेसको बारेमा पनि थोरै के भन्नु?
मेरो बिजनेस चाहिँ इङ्का निडल क्रिएसन हो। यसमा चाहिँ तपाईँको ह्यान्डसँग रिलेटेड हुन्छ, कपडाहरूमा इम्ब्रोइडरी गर्ने, इम्ब्रोइडरी भनेको हातले थ्रेड र निडल्सले सिलाउने। त्यसपछि ब्लक प्रिन्ट, तपाईँको ब्लक प्रिन्ट चाहिँ ब्लकहरूले कलरमा हात डुबाएर अनि त्यसपछि कपडाहरूमा डिजाइन दिने, स्क्रिन प्रिन्टहरू भयो, यो चाहिँ मेसिनहरू प्रिन्ट हो, स्क्रिन प्रिन्ट भयो तपाईँको। अनि त्यसपछि अहिले यो पन्चिङ निडल्सहरू आइरहेको छ, यिनीहरू चाहिँ सबै चाहिँ म चाहिँ कपडाहरूमा होइन आफ्नो डिजाइन दिएर कपडाहरू सिलाएर कपडाहरूमा डिजाइन गर्छु। यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि हामीले रेडिमेड किन्छौँ नि, तर त्यो होइन क्या। मेरो चाहिँ के थिम हो भन्दाखेरि आफूलाई कस्तो डिजाइन मन परेको छ, आफ्नो माइन्डमा कस्तो डिजाइन छ त्यो हिसाबले लाउनको लागि होइन। अब कसैको अब मलाई एकदम प्यान्टहरूमा एकदम कलरफुल लाउन मन छ अरे, तर हामीले त्यो त पाउँदैन नि त। मलाई चाहिँ कसैलाई मनपर्छ भने उहाँले मलाई अर्डर गर्नु, म त्यस्तो बनाउँछु क्या।
I wish you the best for your business as well. र अब चाहिँ let's go back to the Christmas spirit होइन, अलिकति त्यसमै जानु पर्दाखेरि चाहिँ we have a segment called the first thing that comes to your mind. So यसमा चाहिँ के हुन्छ भन्दाखेरि I say a word अनि तिम्रो दिमागमा चाहिँ सबभन्दा फर्स्टमा जे शब्द आउँछ, जे वर्ड आउँछ अथवा जे पिक्चर आउँछ, you have to blurt it out है त। So the first word is एकदम obvious, Christmas.
Love.
Festivals.
Christmas नै।
Okay, valid, fair, fair. त्यसपछि गर्नुपर्दाखेरि फुड।
मोमो, नेपाली।
नाइस, नेपाली भएपछि nice choice. Lights.
Candle.
Sun.
Christian.
Christian, okay. म प्रम्प्ट गर्दिनँ तर let our viewers think, make the connection themselves है त। रिलिजन।
अल।
ओके, लास्ट वान रहेको छ फ्युचर।
One design.
So हाम्रो चाहिँ यो सेगमेन्ट यति नै रहेको थियो। अर्को सिम्पल सेगमेन्ट छ जुन चाहिँ it's called the hot take. अलिकति कन्ट्रोभर्सियल ओपिनियन, तिम्रो कन्ट्रोभर्सियल ओपिनियन जुन चाहिँ बाहिरतिर चाहिँ अलिक अरूको चाहिँ डिभाइडेड ओपिनियन हुनसक्छ, तर you truly and wholeheartedly believe that. So एउटा कुनै ओपिनियन जुन चाहिँ can make headlines or something. So what's your hot take?
अघि नै पनि टपिकमा त आइसकेको छ, रेस्पेक्ट हो होइन। फर्स्ट कुरा चाहिँ अहिले रिसेन्टली हाम्रो वर्ल्ड वाइज नै रिलिजन्सलाई लिएर एकदम त्यो चलिरहेछ नि त डिबेटहरू होइन, यस्तो उस्तो उस्तो भनेर। म चाहिँ त्यसमा के भन्न चाहन्छु, it's not about the religion only क्या, किनकि रिलिजन मात्र ठुलो कुरा होइन, किनकि ह्युमेनिटी is better हुन्छ नि, ह्युमेनिटी एकदम ठुलो कुरा हो नि त। एकअर्काको हामी त रिलिजन हामीसँग छ तर पनि हामी त मानव हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ मेन म सबैको फोकस के गर्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ एकअर्कालाई रेस्पेक्ट दिएर एकअर्काको कुराहरूलाई मायासँग तुलना गर्नुपर्छ कि भन्ने।
हजुर, सो हाम्रो मेन थिम क्रिसमस भए पनि we're so sorry we could not give you a gift. तर पनि लास्टमा वो चाहिँ भन्नुपर्दा क्रिसमस यो स्पिरिटलाई, यो जोयलाई अझ बढाउनको लागि चाहिँ अन्तिममा what do you want to say to our viewers?
हाम्रो सबै सेगमेन्टमा हामीले भनिसक्यौँ जोय, लभ, सेयरिङ होइन। अन्त्यमा नि के भन्न चाहन्छु, एभ्री वान हुन्छ, सबैजना चाहिँ हामी प्रेममा रहेर, एकतामा रहेर, एकताबद्ध भएर चाहिँ हामी हिँड्न जरुरी छ। किनकि हामी त अहिलेको न्यू जेनेरेसन, मतलब अब 21st सेन्चुरीमा छौँ नि त। त्यही भएर सबैले हातेमालो गरेर चाहिँ होइन, एकअर्कालाई उत्साह दिएर चाहिँ हामीले चाहिँ अझ ठुलो काम गर्न सक्छौँ कि भन्ने सोचले चाहिँ हामी हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you so much for your answer. र हाम्रो यो आजको पडकास्ट पनि यतिमै सकिएको हुँदाखेरि चाहिँ यहाँ आएर थोरै हामीलाई क्रिसमसको बारेमा बताएकोमा धेरै धेरै धन्यवाद तिमीलाई। र हामी फेरि पनि यस्तै खालको फेस्टिभिटिजहरू जुन चाहिँ हामीलाई थाहा हुँदैन जेनरली पब्लिकलाई, त्यसको बारेमा चाहिँ अझ डिस्कस गर्न पाऊँ र अर्को क्रिसमसमा चाहिँ गिफ्ट्स पनि एक्सचेन्ज गरौँला भन्दै चाहिँ thank you so much for being here.
Thank you so much हजुरलाई पनि, मलाई बोलाइदिनु भयो होइन, मैले आफ्नो क्रिसमसको बारेमा बोल्न पाएँ र अरूहरूलाई पनि सुनाउन पाएँ। म धेरै खुसी छु। अनि the dream क्याचर्स अल फ्यामिलीलाई lately Merry Christmas with Happy New Year, जुन न्यु इयर आउँदैछ।
So Bikalpa Dream Catchers is a space where young people are given that opportunity to talk about themselves, उहाँहरूको dreams अनि उहाँहरूले गर्नुभएको कामहरू। So if anybody out there wants to share their stories, their stories of struggle or success, please, you're welcome र आफ्नो story share गर्नुहोस् and maybe inspire another generation of young people. So Happy New Year 2026 and see you next year.